Welcome, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म एउटा कुरा देखाउँदैछु तपाईहरुलाई है। आज चाहिँ मेरो बेबीले
हेलो,
चाहिँ कम्प्युटर सिक्दै हुनुहुन्छ है, टाइपिङ सिक्दै हुनुहुन्छ।
यता क्लिक गर्नु, यता क्लिक गर्नु।
हजुर, अनि म चाहिँ यहाँ यी बेबीलाई टाइपिङ सिकाउँदैछु कम्प्युटर।
ए गुड मिलो, गुड मिलो।
लु त्यहाँ क्लिक गर्नु त, नेक्स्ट कन्टिन्यू, त्यो कर्सर लानु न त्यो त्यहाँ।
क्लिक यता क्लिक।
हजुर, अब आउँछ, फेरि फिङ्गर राख्नु।
उही
आज चाहिँ मेरो बेबीले चाहिँ पुरा यहाँ कम्प्युटर सिक्दै हुनुहुन्छ,
एफमा। अब
रहर गरेर सिक्नलाई र अनि सिक्छु भने कि।
बाबा कता गर्नु जेमा?
अनि फिङ्गरहरू मैले कहाँ राख्नुपर्छ भनेको थिएँ। अब स्पेसको पालो दियो, उहाँ कि यहाँ ब्लू कलरको आएको छैन हो, स्पेस टाइप गरेपछि के आयो ऊ।
ऊ एफ स्पेस।
अब त्यहाँ यहाँ जुन कलर आउँछ नि, यहाँ जुनमा कलर आउँछ त्यही त्यही टाइप गर्ने। अब जेमा आयो, अब स्पेस, फेरि के आयो, जे स्पेस, हो त्यसरी है। अनि आज चाहिँ म यहाँ बेबीलाई कम्प्युटर सिकाउँदैछु, प्र्याक्टिस गराउँदैछु, टाइपिङ प्र्याक्टिस। स्टार्टिङ भनेकै अब त्यही हो, टाइपिङबाटै स्टार्टिङ गराउनुपर्छ होइन। अनि नानीदेखि लागेको बानी भन्छ नि, त्यस्तै अब सुरुमा टाइपिङ गरायो भनेदेखि त्यही हात बस्छ होइन। अनि अब पछि अरू अरू सिकाएर पछि टाइपिङ गरायो भने चाहिँ अल्छी लाग्छ कि। मैले पहिला सिक्दाखेरि पनि टाइपिङ गर्न चाहिँ मलाई लास्टै अल्छी लाग्थ्यो, त्यही माथि पनि नेपाली टाइपिङ गर्न चाहिँ झन् लास्टै अल्छी लाग्थ्यो।
यता फिनिस भयो।
तर अहिले चाहिँ अब धेरै वर्ष भइसक्यो, एक्सपिरियन्स पनि धेरै भइसक्यो होइन, यही फिल्डमा काम गरेको पनि धेरै वर्ष भइसक्यो। अनि अहिले चाहिँ राम्रै छ भनौँ न, त्यस्तो नराम्रो छैन, टाइपिङ स्पिड राम्रै छ। अनि नानीलाई पनि आज म यहाँ सिकाउँदैछु टाइपिङ गर्नलाई। अब भर्खर अब गुड जब मिल्यो, गुड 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 जब।
गुड जब मिलो। हजुर,
अब के गर्नुपर्छ,
अब
माउसले कन्टिन्यूमा क्लिक गर्ने, फेरि फिङ्गर अघिको जसरी राख्ने,
क्लिक। कति धेरै
लेभल बढ्दै जान्छ नि त।
हो।
हजुर, फिङ्गर अघि मैले कसरी राख्नु सिकाएको थिएँ, भएन, यो राइट ह्यान्डको कसरी राख्नुपर्छ,
अनि यता, अनि यता। अब एफ एफ के ल यता।
स्पेस थिच्नु भयो नि त, त्यही भएर मिस्टेक भयो। रेड कलरको आएको छ नि यहाँ, त्यही भएर मिस्टेक भएको।
यस्तो भयो भने कसरी निको पार्नु?
अब मिस्टेक नगर्नु,
एफ
अब स्पेस,
स्पेस स्पेस जे जे।
हजुर,
बाबा, म त यसो गर्छु, उतो यस्तो गर्दाखेरि कस्तो मेरो हातले उतो हुन्छ।
अनि प्र्याक्टिस गर्नु पऱ्यो नि त, यसरी नै टु ह्यान्ड नै राख्नु नि त्यहाँ। अनि आज चाहिँ यसरी प्र्याक्टिस गराउँदैछु होइन, कहिलेकाहीँ मात्रै हो रहर गर्ने, र यसरी नानीले प्र्याक्टिस गर्दैछ।
जे ल स्पेस थिच्दैछु,
तपाईँहरूलाई म नजिकबाट देखाउँछु है त। हजुर,
स्पेस थिच्दैछु।
ए लु, त्यहाँ मिस्टेक नगरिकन त्यहाँ जे जे देखाएको छ त्यही त्यही टाइप गर्नु त लु।
J J F F F F J J J J। अब यसरी यो चाहिँ अब मिस्टेक भयो भने रेड बल्नेवाला रहेछ क्या।
हजुर,
अघि कति कति प्र्याक्टिस गरेँ त्यति त्यति हुनेवाला रहेछ। एफ जे
गर्मी साह्रै बढेको छ है, अनि अलिक भेस्ट सेस्ट खोलेर बसेको छु म चाहिँ।
जे
गर्मी आज निकै गर्मी छ। गर्नु गर्नु त्यहाँ गर्नु, मिस्टेक नगरी गर्नु है।
एफ
अनि गाइज, मेरो बेबीको अहिले कपाल पनि काटेको छ है, लामो थियो कपाल।
एफ जे जे। कता म जे नै थिच्दैछु, त्यही पनि मिस्टेक गर्दिनँ। जे नै थिच्दैछु।
लु टाइप गर्नु त लु।
जे जे
अनि किन उता एफ देखाएको थियो अनि जे टाइप गर्नुभयो नि त नि।
एफ
अब के भनौँ? स्पेस।
Space space F F F space J J J F।
अब त मिस्टेक भएन त नि। अब के गर्नु? good.
ल, F गर्दैछु त।
अनि स्पेस थिच्नु भएन नि त नि, स्पेस देखाएको थियो त्यहाँ।
F F J space J J
ए
F F F।
Space देखाएको थिएन, मिस्टेक।
पछि चाहिँ मिस्टेक हुन्छ।
लु अब चाहिँ मिस्टेक नगरिकन गर्नु है, हस्।
अब हुन्छ F J F J space
Good.
F F F
ल गाइज, speed देखाएको छ नानीको अहिले 3 वर्ड पर मिनट अरे।
J space
WPM 3 WPM भनेको स्पिड भनेको 3 WPM, त्यो भनेको चाहिँ अब 3 वर्ड्स पर मिनट है।
J।
एकुरेसी भनेको 80% देखाएको छ अहिले। तपाईँहरूले यहाँ हेर्न पनि सक्नुहुन्छ है।
बाबु, कतादेखि भन्दै हुनुहुन्छ तपाईँ?
यहाँ लेखेको छ त नि,
हो, अब म स्पिड कति बनाएको छु?
स्पिड त बेबीको 3 words per minute, accuracy 80%, 81% बढ्दैछ।
म Speed F F J J F F
ल गाइज, ल यस्तै छ, नानीलाई प्र्याक्टिस गराउँदैछु है।
F space.
धेरै भएको थियो भिडियो नहालेको, भिडियो अपलोड नगरेको धेरै भएको थियो। अनि आज चाहिँ यसो नयाँ कुरा अपडेट गरिदिनु पऱ्यो भनेर नि।
ल, एउटा मिस्टेक गर्दैछु। फिनिस। मलाई एउटा स्टार मिल्यो, एउटा मात्र स्टार मिल्यो।
हजुर होइन, विकेन्ड हिरो यो त के आयो खै, क्लोज।
म एउटा स्टार, म एउटा मात्र स्टार आयो।
ए एउटा मात्रै स्टार पाउनु भएछ नि त बेबीले। ले ए ल गाइज, अब नि फर्स्ट टाइम हो नि त नि, अब फेरि फेरि अब राम्रो राम्रो हुँदै जान्छ नि त नि।
यत्रो यत्रो छिटो छिटो गर्दै पनि थ्री अरे, थ्री।
वानवटा मात्रै स्टार पाउनु भएन।
अब चाहिँ ए मैले बुझेँ, यो अहिले एकचोटि गरेँ, त्यही भएर एउटा, अहिले यसमा ए अर्को, अहिले यसमा अर्को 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 फुटाएर फुल हुन्छ।
अनि हजुर हजुर हजुर, अब एकुरेसी के छ? 83% अरे।
83 एकुरेसी भनेको
ट्याक्कै बेबीले ट्याक्कै मिलाउनु भएको कति? 83% होइन। अनि स्पिड भनेको 3 वर्ड्स पर मिनट
थ्रीचोटि स्पिड बढाएँ।
होइन, एक मिनटमा 3वटा वर्ड टाइपिङ गर्न सक्नुहुन्छ। न्यू हाई स्कोर भनेको 206। ल अब बेबीले अझै प्र्याक्टिस गर्ने है, अनि अझै प्र्याक्टिस गरेर अनि अझै स्पिड बढाउने, एकुरेसी 100 बनाउने हस्, धेरै प्र्याक्टिस गरेपछि।
हस्, अझै अझै अझै।
अनि स्पिड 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 बढ्दै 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 जान्छ हस्।
अब चाहिँ म
अब के गर्ने, यहाँ कन्टिन्यूमा खोइ नगर्नु त।
छिटो हट्नु हट्नु।
ल अब फेरि लु। ल गाइज, धेरै भएको थियो युट्युबमा भिडियो अपलोड नगरेको है, अनि त्यही भएर अहिले चाहिँ यसो गुड जब आयो, गुड।
के गुड जब हजुर।
अनि यसो भिडियो अपडेट गर्नु पर्यो युट्युबमा भनेर भिडियो बनाएको। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
E
र
D
यस्तै छ, यसरी नै दिनहरू चलिरहेछ।
D E
गर्मी बढिरहेछ, आज लास्टै गर्मी छ है।
D K K K
ल मेरो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला।
K D D D D K K
र तपाईँहरूको एउटा सब्सक्राइबले मेरो युट्युब च्यानल मोनिटाइज गर्नको लागि चाहिँ मलाई सहयोग मिल्नेछ होइन।
K K D D K D D
र सब्सक्राइब गरिसक्नु भएको छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला, साथ दिनु होला, video हेरिदिनु होला होइन।
D K K D K D K K L K D K D।
यस्तै यस्तै भिडियोहरू म लिएर आउनेछु। अब आजको लागि यो भिडियो यति नै।
Good job.
फेरि गुड जब आयो। Good good good.
अब क्लिक।
अर्को भिडियोमा भेटौँला। हस्त, नमस्ते।